हेलो साथीहरू, आज मैले एकदमै मिठो पुलाउको रेसिपी लिएर आएकी छु। हजुरहरूले यो पुलाउ कुनै पनि चाडपर्वमा बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ यो विशेष गरी तिजमा दर खाने दिन बनाएर हामी नेपालीहरूमा खाने चलन छ। मैले यहाँ तिजको दरको लागि विशेष गरी पुलाउ बनाएकी छु। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले यो पुलाउ कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ, नत्र भने थाहा पाउनुहुने छैन। साथीहरू, अब म भिडियो बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले भेज पुलाउको रेसिपी लिएर आएको छु। एकदमै होटल स्टाइल, रेस्टुरेन्ट स्टाइलमा घरमै पनि पुलाउ बनाउन सकिन्छ। सजिलो तरिकाले दुई तीनवटा कुरामा हामीले ध्यान दियो भने एकदमै सफ्ट पुलाउ बन्छ। मैले चाहिँ यहाँ बासमती चामल आफूलाई जति आवश्यक पर्छ त्यति लिएकी छु। एक कप लिएकी छु मैले यहाँ। अनि यो चाहिँ तिज विशेष पनि यसरी पुलाउ बनाएर खान सकिन्छ। यहाँ पुलाउमा राख्नको लागि मैले 15-16वटा जति काजुलाई लिएकी छु, 15-16वटा जति यो आलमोन्डलाई लिएकी छु, अनि यो मसिनो गरी काटेकी छु नरिवललाई। 6-7वटा मैले यहाँ सुकमेला लिएकी छु, एउटा स्टारलाई लिएकी छु, 5-6वटा मैले ल्वाङ लिएकी छु, एउटा तेजपत्तालाई लिएकी छु। मैले मसिनो गरी काटेको गाजरलाई लिएकी छु, अनि यता मैले यो फ्रोजन हरियो मटरलाई लिएकी छु। अब हजुरहरूसँग हरियो मटर छैन भने सुकेको मटरलाई पनि ल्याउन सक्नुहुनेछ भिजाएर। यहाँ मैले एउटा कटोरीलाई लिएकी छु। अब म यसमा चामललाई राख्छु। मैले यो चिया खाने कपको एक कप चामललाई लिएकी छु, बासमती चामल। हजुरलाई कतिको क्वान्टिटीमा चामल चाहिन्छ त्यही अनुसार आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यो चामललाई 2-3 पानी राम्रोसँग सफा गरेर पखाल्नुपर्छ। अब म पखाल्दैछु। अब यसलाई म राम्रोसँग बिस्तारै पखाल्छु। त बिस्तारै चामललाई मिच्छु, किनभने फेरि चामल टुक्रिने डर हुन्छ। पुलाउ खानको लागि बासमती चामल नै राम्रो हुन्छ। अब म यसमा यो पानीलाई राख्छु। सँग 3 पानी पखालिसके चामल। अब म यसमा पानी राखेर यसलाई भिजाउँछु। अब म यसलाई 20 मिनट भिजाएर राख्छु। अब यसलाई कभर गर्छु। यसरी कभर गरेर 20 मिनट भिजाउँछु। अब यो चामल भिजाएको पनि 20 मिनट पुरा भइसक्यो। अब म यसको पानी निकालेर यसलाई राख्छु चामललाई। यहाँ मैले चामलको पानी सबै नितारिसकेकी छु। यहाँ पुलाउ बनाउनको लागि मैले ग्यासमा कराईलाई बसालिसकेको छु। कराई पनि तातिसकेको छ। अब म यसमा घिउलाई राखिदिन्छु। घिउ चाहिँ अब हजुरले कतिको चिल्लो खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। मैले 2 चम्चा घिउ राखेँ। घिउ अब पग्लिँदै गर्छ। मैले यसमा सुकमेललाई राखेँ, ल्वाङलाई राखेँ, एउटा यो स्टारलाई पनि राखेँ, तेजपत्तालाई पनि राखेँ। अब म यसलाई हल्का यसरी नै फ्राई गर्छु घिउमा। अब हजुरहरूले एउटा सुतीको कपडामा यो सबै ल्वाङ, सुकमेल, तेजपत्ता, यो स्टारलाई बाँधेर पानीमा उमालेर पनि यसको फ्लेभर निकाल्न सक्नुहुनेछ। मैले चाहिँ यही घिउमा नै फ्राई गरेँ यसलाई। अब यसमा मैले आलमन्डलाई पनि राखेँ। आलमन्डलाई पनि मैले हल्का फ्राई गरेँ। अब यसमा काजुलाई पनि राखेँ। अब हजुरलाई कुन कुन ड्राई फ्रुट्स मनपर्छ ड्राई फ्रुटहरू राख्न सक्नुहुनेछ। यसलाई पनि म हल्का फ्राई गर्छु। अब यसमा यो मसिनो गरी काटेको नरिवललाई पनि राखेँ।
हजुरहरूसँग किसमिस छ भने पनि किसमिस पनि राख्न सक्नुहुन्छ। यसलाई पनि म हल्का फ्राई गर्छु। मैले ग्यासको आँचलाई एकदमै कम गराएको छु, लो हिटमा बनाउँदैछु। अब यसमा काटेको गाजरलाई पनि राखिदिन सक्नुहुनेछ। गाजरलाई पनि राखेँ। यो गाजरलाई पनि मैले हल्का फ्राई गर्छु। हजुरहरूले काँचो मटर छ भने यो टाइममा फ्राई गर्न सक्नुहुन्छ है त। मसँग फ्रोजन मटर भएर मैले अहिले फ्राई गरिनँ, लास्टमा राख्छु। फ्रोजन मटर चाहिँ अब पाकेको हुन्छ अलरेडी। अब यो यतिको फ्राई भइसकेपछि अब म यसमा चामललाई राख्दैछु। अब म यो भिजाएको चामललाई राखिदिन्छु। अब हजुरले ठुलो भाँडामा ठुलो क्वान्टिटीमा पुलाउ पकाउँदै हुनुहुन्छ भने यति टाइमसम्म भिजाउनु पनि पर्दैन। अब म यो चामललाई पनि एकैछिन यसमा भुट्छु। अब यो चामल पनि राम्रोसँग भुटिसकेको छ। अब म यसमा पानी राख्छु। हजुरले जति चामल ल्याउनु भएको छ त्यही अनुसार पानी। अब 1 कप चामल ल्याउनु भएको छ भने 1 कप पानी राख्न सक्नुहुनेछ। अब हजुरले कुकरमा बनाउँदै हुनुहुन्छ भने कुकरमा त झन् कम पानी लाग्छ, अलि कमै पानी राख्नुपर्छ। अब म यसलाई चलाइदिन्छु। अब म यसमा थोरै नुनलाई राखिदिन्छु, आधा चम्ची यो चिनीलाई पनि राखिदिन्छु। अब यसलाई म सब राम्रोसँग मिक्स गरिदिन्छु। अब म यसलाई एकदमै सानो आँचमा ग्यासको फ्लेम राखेकी छु। यसलाई म अब 10 मिनट कभर गरेर पाक्न दिन्छु पुलाउलाई। अब यो पुलाउलाई मैले चेक गर्छु, 10 मिनट पनि भइसकेको छ। यसको कभरलाई निकालेँ। अब यसको माथिदेखि मैले यो फ्रोजन मटरलाई राखिदिन्छु। अब यो पुलाउलाई मैले साइडदेखि चलाउँछु। एकदमै राम्रो नभाँचेको राम्रो पुलाउ बनेको छ है त, टुक्रेको पनि छैन। अब म यो पुलाउ खानको लागि रेडी भइसक्यो। यसलाई अब म एउटा प्लेटमा सर्भ गरेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले एउटा प्लेटलाई लिएकी छु पुलाउ सर्भ गर्नको लागि। अब म यसमा पुलाउ राख्दैछु। ल साथीहरू, मैले यहाँ प्लेटमा पुलाउलाई पनि सर्भ गरिसकेकी छु। एकदमै हेर्दै खाउँ खाउँ लाग्ने पुलाउ भएको छ यो। अनि हजुरहरूले यो पुलाउ एकचोटि यसरी ट्राई गर्नुहोला, यो रेसिपी बनाउनुहोला, खानुहोला, एकदमै मिठो पनि हुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye साथीहरू, सबैजनालाई बाई।